नेपाली काङ्ग्रेसले संसद चल्न दिने, गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने, माधव नेपालले अडान नछाड्दा बालुवाटार बैठक अनिर्णित। नक्कली बिल र स्टिकरको अनुगमन गरी आवश्यक कदम चाल्न प्रधानमन्त्रीको निर्देशन। नयाँ समीकरणपछि अर्थतन्त्रमा उत्साह देखिएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको जिकिर। आगामी चुनावमा काङ्ग्रेसलाई बहुमत ल्याउन सक्ने पार्टी बनाउन सभापति शेरबहादुर देउवाको निर्देशन। विद्यालय व्यवस्थापनमा अभिभावकलाई सक्रिय सहभागिता गराउन जरुरी छ भन्दै गगन थापाको धारणा। मधेसमा 50 जना अट्ने कोठामा 200 विद्यार्थी राखियो भन्दै प्रभु शाहको असन्तुष्टि। सामुदायिक विद्यालयका शिक्षकहरू स्थानीय तहको मातहत बस्न नमान्नु गलत हो भन्दै योगेश भट्टराईको तर्क। शिक्षक कर्मचारीले दलीय राजनीति गरे उजुरी दिनुहोस् भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको आह्वान। वर्षमा दुई पटक विद्यार्थी भर्नाको नीति ल्याउने शिक्षा मन्त्रालयको तयारी। पहाड र तराईका गाउँ गाउँमा धर्म परिवर्तनको डढेलो लागिसक्यो भन्दै कमल थापाको दुखेसो। पूर्व राजा जुम्ला जाँदै खलङ्गामा नागरिक अभिनन्दन गरिने। दुर्गा प्रसाईलाई तत्कालीन सिडिओ जनकराज दाहालले दिएका थिए नेपालभर बोक्न पाउने हतियारको लाइसेन्स। अब मसँग पैसा पनि हुन्छ, लडाइँ पनि गर्छु भन्दै दुर्गा प्रसाईको उद्घोष। रासोपाका उम्मेद्वार मिलन लिम्बूलाई महासचिव पदबाट राजीनामा दिन फोनिजको निर्देशन। बझाङ उपनिर्वाचनका लागि माओवादीबाट पूर्व सांसद जनक बुढाको नाम सिफारिस। पानी ओसार्न थाप्लोमा नाम्लो र कम्मरमा गाग्री बोक्नुपर्ने अवस्था अन्त्य गर्छौँ भन्दै खानेपानी मन्त्री राजेन्द्र राईको प्रतिबद्धता। वैशाखको पहिलो साता 2 एआइजी घर जाँदै 2 डिआइजीको बढुवा हुँदै। टेलिकमका पूर्व प्रबन्ध निर्देशक र मुद्रण केन्द्रका पौडेल द्वयलाई 21 दिन थुनामा राख्न अनुमति। बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आग लागि। कास्कीको भदौरेमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। वीरगञ्जबाट अनलाइन ठगी धन्दा चलाउने 3 चिनिया नागरिक पक्राउ। नेपालमा पहिलो पटक हाइड्रोजन उत्पादन इन्धनका रूपमा गाडीमा प्रयोग हुने। धादिङ, गोर्खा लगायतका जिल्लामा हावाहुरी र असिना पानीले हिउँदे बाली नष्ट। कतारका राजा अल्थानी अप्रिल तेस्रो साता नेपाल भ्रमणमा आउने। भारत लगेर युवती बेचेको आरोपमा 2 युवक पक्राउ। पेट्रोलमा 4 रुपियाँ बढ्यो मूल्य, ग्यास र डिजेलमा भने यथावत। क्यानाडा पठाइदिने भन्दै 40 लाख ठगी गर्ने पक्राउ। र फ्रेन्डसिप कप क्रिकेटमा नेपालको विजयी सुरुवात, गुजरात 8 विकेटले पराजित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 19 गते सोमबार, इस्वी सम्वत 2024 अप्रिल 1 तारिक। आज चैत कृष्ण सप्तमी विश्व मूर्ख दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ काङ्ग्रेसले संसद चल्न दिने भएको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आइतबार पनि सहकारीको अनियमिततामा संलग्न रहेको भन्दै गृहमन्त्रीमाथि प्रश्न उठाएको छ, तर संसद अवरुद्ध भने गरेन। सहकारीको रकम हिनामिनामा लामिछाने संलग्न रहेको भन्दै काङ्ग्रेसले 24 फागुनदेखि संसदमा प्रश्न उठाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न नरहेको जवाफ दिएपछि काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गरेको छ। 7 चैतको बैठकमा काङ्ग्रेसले संसदीय छानबिन समिति गठन नभए अर्को बैठकमा अवरोध गर्ने चेतावनी दिएको थियो। त्यसैले आइतबार संसद बैठक सहज रूपमा सञ्चालन हुनेमा संशय थियो, तर प्रमुख प्रतिपक्ष काङ्ग्रेस केही नरम देखिएको छ। काङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति गठनको मुद्दा उठाइराख्ने र केही दिन संसद पनि अवरुद्ध गर्ने रणनीति लिएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ काङ्ग्रेस सांसदहरू उठेपछि सभामुखले सांसद सञ्जय कुमार गौतमलाई बोल्न समय दिए। उनले सहकारी ठगी प्रकरणमा आफूले उठाएको विषय आग्रह पूर्वाग्रह नभएको बताए। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिन गरिरहेका छौँ, अपराधीहरू उम्किन दिँदैनौँ भनेपछि विश्वस्त भएको बताए। तर सरकार फेरिएसँगै परिस्थिति फेरिएको भन्दै उनले भने जसमाथि छानबिन भइरहेको थियो उहाँ नै गृहमन्त्रीको कुर्सीमा पुग्नु भएको छ। त्यति मात्र भएको छैन, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो क्लिन चिट दिने प्रयास गर्नुभयो। सुरक्षा निकायका प्रमुख प्रहरीले समेत फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। सांसद गौतमले भने यसले हामीले उठाएको मुद्दामा गम्भीर प्रश्न जन्मिएको छ। बुटवल, चितवन, पोखरा लगायतका स्थानमा सहकारीका 90,000 बचतकर्ताले जम्मा गरेको 80 करोड रुपियाँ रकम गोर्खा मिडिया प्रणालीमा अपचलन भएको भन्दै उनले यसको जिम्मा कसले लिने भन्दै प्रश्न गरे। प्रधानमन्त्रीले ठुलो माछा काकी च्यापेर साना माछामाथि छानबिन गर्छौँ भनेको भन्दै काङ्ग्रेस सांसद गौतमले भने 90,000 जनताले कसरी न्याय पाउने? आफूहरूले उठाएको प्रश्न गम्भीर रहेको भन्दै सांसद गौतमले भने सरकार गम्भीर बनोस्, संसदीय छानबिन समिति बनाओस् र यो कुरालाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुगोस् भन्न चाहन्छौँ। संसद काङ्ग्रेसलाई समेत चाहिएको भन्दै उनले आफूहरूलाई संसद अवरोध गर्नुपर्ने बाध्यतामा नपुर्याउन आग्रह गरे। यो मुद्दालाई काङ्ग्रेसले नछाड्ने प्रश्न पार्दै उनले भने, हामी चाहँदैनौँ कि संसद अवरोध गरौँ, तर हामी बाध्य भयो भने त्यो ठाउँमा पनि पुग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। उनले बोलेपछि संसद नियमित कार्यसूचीमा प्रवेश गर्यो। अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौतामाथि सामान्य छलफल भयो भने बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक पेश भयो। साथै भन्सार विधेयक र निर्माणमुखी सामग्री विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत भयो। स्रोतका अनुसार आइतबार संसदको बैठक बस्नुभन्दा अगाडि काङ्ग्रेस शीर्ष नेताहरूबीच छलफल भएको थियो। नेताहरूले संसदीय छानबिन समिति गठनबारे सरकारले संवाद समेत नगरेको ब्रिफिङ गरेका थिए। यस्तो बेला काङ्ग्रेसले संसद अवरुद्ध गर्ने हो भने सरकारले अधिवेशन नै अन्त्य गर्ने र दोष प्रमुख प्रतिपक्षमाथि लगाउन सक्ने उनीहरूको विश्लेषण छ। यद्यपि कतिपय नेताहरूले कहिलेसम्म सरकारलाई बिजनेस ल्याउन सहज बनाउने भन्ने प्रश्न पनि गरेका छन्। केही विधेयकहरू अगाडि बढ्यो भने संसदीय समितिहरूले पनि बिजनेस पाउँछन्, काङ्ग्रेसका एक पदाधिकारी भन्छन्। त्यसैले केही दिन संसद अवरुद्ध गरिहाल्दैनौँ, तर सरकारलाई धेरै दिन नकुर्ने काङ्ग्रेसकी सचेतक सुशीला थिङ बताउँछिन्। जुन दिन गृहमन्त्री संसदको रोस्टरमा जाने कार्यसूची तय हुन्छ त्यस दिनसम्म सरकारले उठाएका विषय सम्बोधन गरिसक्नुपर्ने उनले बताइन्। प्रदेश सरकार भागभण्डाका लागि आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई एमाले र माओवादी केन्द्रले सत्ता प्राप्तिको भर्याङ मात्र बनाउन खोजिएको भन्दै यथास्थितिमा सहयोग गर्न नसक्ने अडान लिएसँगै बैठक बिना निष्कर्ष टुङ्गिएको हो। नेपालले 7 प्रदेशमध्ये एकमा नेतृत्व दिनुपर्ने, सबै राजनीतिक नियुक्तिमा सम्मानजनक भागभण्डा हुनुपर्ने र आफूलाई बाइपास गरेर यसअघि गरेका निर्णयप्रति पश्चाताप गर्नुपर्ने अडान राखेको स्रोतको भनाइ छ। 5 दलको बैठकमा कुरा मिलेको छैन, सत्ता प्राप्तिको भर्याङ नेकपा एस बन्दैन। पहिलो कुरा 7 प्रदेशमध्ये एक प्रदेश नेकपा एसले पाउनुपर्छ, अर्को सबै राजनीतिक नियुक्तिमा सम्मानजनक सहभागिता हुनुपर्छ। यसअघि भएका निर्णयमा एमाले र माओवादीले पनि पश्चाताप गर्नुपर्छ। यथास्थितिमा विश्वासको मत दिन नसक्ने अडान राखेको स्रोतले बतायो। प्रधानमन्त्री पुष्पकमल दाहालले राजस्व चुहावट रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल जारी गर्ने र नक्कली स्टिकरको प्रयोग भइरहेको स्थितिबारे गम्भीरतापूर्वक अनुगमन गरी नियन्त्रणका लागि आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा आइतबार आयोजित राजस्व वृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी बैठकमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका अधिकारीलाई प्रधानमन्त्री दाहालले उक्त निर्देशन दिएका हुन्। राजस्व चुहावट र अवैध व्यापारिक कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई प्राथमिकता दिनुहोस्। झुट तथा नक्कली बिल बिजक र स्टिकरको प्रयोग भइरहेको सूचना आएको छ, त्यसको अनुगमन गर्नुहोस् र एक्सन लिनुहोस्, उनले भने। प्रधानमन्त्री दाहालले नयाँ गतिका साथ काम गर्ने अठोट लिएर सरकार पुनर्गठन गरिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सोही अनुरूप क्रियाशील हुन निर्देशन दिए। सरकारले नयाँ गतिका साथ काम गर्ने अठोट लिएको छ। मुलुकको समृद्धिको बाधकका रूपमा रहेका भ्रष्टाचार हटाउनै पर्छ, जनतामा पैदा गरिएको निराशालाई हटाउनु पर्छ। यसका लागि विगतका परम्परागत प्रशासनिक कार्यशैली, व्यवहार र चिन्तनबाट सम्भव छैन, नयाँ सोचसहित अगाडि बढौँ, उनले भने। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण परिवर्तन भएसँगै अर्थतन्त्रमा उत्साह पैदा भएको बताएका छन्। अर्थतन्त्रले पछिल्लो समय सकारात्मक लय लिएको छ, उद्योगी व्यवसायहरू सकारात्मक भएका छन्। अध्यक्ष प्रचण्डले भने अर्थतन्त्र चलायमान र दबावमुक्त पनि भएको छ। उनले आगामी आर्थिक वर्षदेखि 3 करोड रुपियाँभन्दा साना आयोजनामा केन्द्रले बजेट नराख्ने बताए। आगामी आर्थिक वर्षमा मध्य प्रदेशका लागि नयाँ र विशेष प्याकेज तयार गर्न आफूले निर्देशन दिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने मध्य प्रदेशको भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा र रोजगारी जस्ता आधारभूत विषयलाई केन्द्रित गरेर प्याकेज तयार गर्न मैले निर्देशन दिएको छु। यसपटक मधेसमा नयाँ हुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टीको रूपमा काङ्ग्रेसलाई स्थापित गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। मङ्गलादेशी सिंह फाउन्डेसनले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गर्नुपर्ने बताए। सभापति देउवाले काङ्ग्रेसलाई आगामी दिनमा बहुमत ल्याउन सक्ने पार्टी बनाउनका लागि महिलाहरूको महत्त्वपूर्ण भूमिका हुने बताए। उनले पार्टीमा आबद्ध महिलाहरूलाई अझ बढी सशक्तिकरण गर्दै नेपाली काङ्ग्रेसलाई आगामी दिनमा बहुमत ल्याउने पार्टी बनाउन सिंगो पार्टी पंक्ति लाग्नुपर्ने बताए। सभापति देउवाले महिलाहरूको हक अधिकार संविधानमा नै स्थापित गराउने काममा मङ्गलादेवी सिंहले खेलेको भूमिका महत्त्वपूर्ण रहेको समेत उल्लेख गरे। उनले समावेशी, समानुपातिक र महिला हक अधिकारको दृष्टिले नेपालको संविधान विश्वकै संविधान मध्येको एक उत्कृष्ट दस्तावेजको रूपमा रहेको दावी गरे।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सामुदायिक विद्यालयमा अभिभावकको सहभागिता गराउन नसक्नु राजनैतिक असफलता भएको बताएका छन्। आइतबार सामुदायिक विद्यालय व्यवस्था समिति महासंघको स्थापना दिवसको अवसरमा काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले विद्यालयमा अभिभावकको सहभागिता कम हुने विषय राजनैतिक असफलता भएको दावी गरे। उनले राजनैतिक दलको भोटर खाने पानी, सडक ढल निर्माणका विषयमा कति बजेट आयो, ठेक्का लाग्यो लागेन भनेर छलफल र चासो व्यक्त गर्ने तर सामुदायिक विद्यालयका छलफलमा नजाने गरेको बताए। अभिभावकलाई राजनैतिक दलहरूले पनि सचेत गराउन नसक्नु राजनैतिक असफलता भएको उल्लेख गरे। उनले सामुदायिक विद्यालयमा पढ्ने बालबालिका अभिभावकलाई विद्यालय व्यवस्थापनमा सक्रिय सहभागिता गराउने गरी विद्यालय शिक्षा विधेयक ल्याउन आवश्यक रहेको उल्लेख गरे। आम जनता पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य प्रभु शाहले तराई मधेसका विद्यालयहरूमा कोचाकोच गरेर विद्यार्थी राखेर पढाउने काम भएको बताएका छन्। 50 जना अट्ने विद्यालयको कोठामा 200 जनासम्म राख्ने काम भएको उनको भनाइ छ। एउटा मोटरसाइकलमा 3 जना हिँड्यो भने ट्राफिकले चिट काट्छ, किनकि 2 जना बस्नेमा 3 जना बसेको भनेर बसाउनेले दण्ड तिर्नुपर्छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भने, तर 50 जना विद्यार्थी बस्ने कोठामा 200-200 विद्यार्थी बस्दा त्यसमा चिट काट्नुपर्छ कि पर्दैन? त्यो गल्ती गर्नेलाई दण्डित गर्नुपर्छ कि पर्दैन? आज तराई मधेसका स्कुलहरूमा एउटा कक्षा कोठामा 200-200 जना विद्यार्थी कोचिएको भन्दै सभामुखको ध्यान आकर्षण गराए। यस्तै शिक्षक दरबन्दी वितरण हेर्ने हो भने पनि हृदय विदारक अवस्था रहेको उनले बताए। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले जनप्रतिनिधिको मातहतमा शिक्षकहरू बस्न नमान्नु गलत भएको बताएका छन्। आइतबार सामुदायिक विद्यालय व्यवस्था समिति महासंघको स्थापना दिवसको अवसरमा काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै सचिव भट्टराईले यस्तो टिप्पणी गरेका हुन्। उनले विद्यालय शिक्षा विधेयकको विषयमा लिएर पछिल्लो समय शिक्षकहरू स्थानीय तहको मातहतमा नराख्न माग गर्नु जायज नभएको बताए। उनले सामुदायिक विद्यालयका शिक्षकहरूमा विद्यालय शिक्षा विधेयकको विषय भएको त्रास र भयलाई सरकारले सम्बोधन गरी विश्वासमा लिन जरुरी रहेको बताए। उनले विद्यालय शिक्षा संविधानको अनुसूचीले नै स्थानीय तहको मातहतमा रहने भनेर स्पष्ट व्यवस्था गरेको बताए। शिक्षा मन्त्री सुमना श्रेष्ठले बहालवाला प्राध्यापक, शिक्षक, कर्मचारी कुनै पनि राजनैतिक दलमा आबद्ध भए उजुरी दिन आग्रह गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत शिक्षक कर्मचारीलाई दलीय राजनीति नगर्न सचेत गराउँदै त्यसो गरेको पाइएमा उजुरी दिन भनेकी हुन्। उनले शिक्षा ऐन 2028 दफा 16 ङको उपदफा 5 खण्ड 5 को बुँदा उल्लेख गर्दै बहालवाला शिक्षक कर्मचारी राजनैतिक दलमा आबद्ध भए पदबाट हटाइने प्रावधान उल्लेख गर्दै त्यसो नगर्न सचेत गराइन्। त्यस्तै राजनैतिक दल सम्बन्धी ऐन 2073 को 14 उपदफा 2 खण्ड गमा सरकारको स्वामित्वमा रहेको संस्थामा आबद्ध नरहेकालाई मात्रै दलको सदस्यता वितरण गर्नुपर्ने व्यवस्था समेत उल्लेख गर्दै मन्त्री श्रेष्ठले कानुन राम्रो भए पनि कार्यान्वयन फितलो भएको भन्दै त्यसो गरेको पाइएमा उजुरी गर्न आग्रह गरेकी छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पहाड तथा तराईका सिङ्गो गाउँ गाउँमा धर्म परिवर्तन गराएर नेपालमा अहिले धर्म परिवर्तनको डढेलो लागेको जनाएका छन्। भैरहवामा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै थापाले भने, तराईमा पनि म सुन्दैछु बिस्तारै यो धर्म परिवर्तनको महारोग सल्किएर गएको छ। हामीलाई कुनै पनि धर्मको विरोध गर्नु छैन। इसाईहरू आजभन्दा 70 वर्ष अगाडि औलामा गर्न सक्ने सङ्ख्यामा थिए, 10-12 जना मात्र थिए, याद राख्नुहोस्, अहिले लाखौंको सङ्ख्यामा भएका छन्। कसरी? थापाले यो धर्म परिवर्तनको लहरले सनातन धर्म कमजोर मात्र हुने नभई नेपालमा कहिले नभएको धार्मिक सांस्कृतिक द्वन्द्व, विवाद, झगडा, युद्ध हुन सक्ने खतरा देखिएको बताए। उनले भने, यो सबै यही भ्रष्ट व्यवस्था र भ्रष्ट शासकले गर्दा भएको हो। उनले पश्चिम मुलुकहरूले भारत र चीनलाई नियन्त्रण गर्नको निमित्त धर्म परिवर्तन गराएर नेपाललाई सांस्कृतिक उपनिवेश बनाउन खोजिरहेको र त्यसमा प्रमुख राजनैतिक दलहरू हतियारको रूपमा प्रयोग भएको आरोप लगाए। पूर्व राजा ज्ञानेन्द्र शाह आउँदो चैत 24 गते जुम्ला जाने भएका छन्। जुम्लाको सदरमुकाम खलङ्गामा उनलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले एक पत्रकार सम्मेलन गर्दै पूर्व राजाको भ्रमणबारे औपचारिक जानकारी गराए। उनले राप्रपा मात्र नभएर सबै दलमा आस्था राख्ने जुम्ली जनताले पूर्व राजाको भव्य स्वागत गर्ने बताए। शाहीले भन्छन्, राजा सबैको साझा हुन्छन्, चाहे पूर्व हुन् वा वर्तमान, राजा कुनै दलको हुँदैन। त्यसैले जुम्लामा गठन गरिएको अभिनन्दन समितिमा राप्रपाको कुनै पनि सदस्य हुनुहुन्न। माओवादी, काङ्ग्रेस, एमाले, नेकपा, एस, रासोपा सबै दलका समर्थकले उहाँलाई स्वागत गर्नेछन्। आफू जुम्लाको एक सांसदका हैसियतले पूर्व राजाको भ्रमण सफल पार्न लागेको उनले बताए। मेडिकल व्यवसाय तथा राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई करिब 20 दिनको भारत भ्रमणपछि आइतबार स्वदेश फर्किए। काठमाडौँ उत्रन साथ उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्साहका साथ सञ्चारकर्मीहरूमाझ प्रस्तुत भए। उनी पत्रकार सम्मेलनमा उत्साहित हुनुको कारण थियो 13 वर्षदेखि अल्झिएको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजले सम्बोधन पाउने बाटो खोल्नु। उनी भारतको मुम्बई र दिल्ली रहेकै बेला सर्वोच्च अदालतले बीएनसी मेडिकल कलेजलाई सम्बोधन दिन आदेश दिएको थियो। अदालतले बुधबार प्रसाईको अर्बौं लगानी भइसकेको मेडिकल कलेजलाई दिन आदेश जारी गरेको थियो। बीएनसी मेडिकल कलेजलाई सम्बन्धन नरोक्न आदेश जारी गरेसँगै प्रसाईले दुई योजना पनि सुनाउन भ्याएका छन्। एक, मेडिकल कलेज सञ्चालन गरेर टन्न पैसा कमाउने, दुई, हाल अभियान मार्फत सञ्चालन गर्दै आएको गतिविधिलाई निरन्तरता दिने। पत्रकारहरूसँग उनले भने, अब मसँग पैसा पनि हुन्छ, लडाइँ पनि गर्छु, तर अहिलेसम्म तपाईँले सम्बन्धनकै लागि यो सबै गर्नुभएको भन्ने आरोप छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, सम्बन्धनको लडाइँ आफ्नो ठाउँमा छ, यो भनेको राष्ट्र बचाउने हो, देश बचाउने हो, भुइँ मान्छे बचाउने हो। राजनीतिक दलका नेताहरूले नबोलेका कारण आफू गरिबको पक्षमा बोलेको उनको दाबी छ। अभियान अनुसार जुम्लामा 22, दाङमा 24 गते र इलाममा 6 गते कार्यक्रम रहेको उनले जानकारी दिए। उनले आफूलाई राज्यले पक्राउ गर्न खोजेको आरोप लगाउँदै पक्रेर देखाउन समेत चुनौती दिए। सोही क्रममा प्रसाईले आफूले बैंकबाट लिएको सबै ऋण तिर्ने पनि बताएका छन्। नेपाल आदिवासी पत्रकार महासंघ फोनिजका महासचिव मिलन लिम्बूलाई रासोपाले इलाम 2बाट उम्मेद्वार बनाउने घोषणा गरिसकेको छ। यद्यपि लिम्बूले फोनिजको पदबाट राजीनामा दिएका छैनन्। यही विषयमा फोनिजले असन्तुष्टि जनाउँदै लिम्बूलाई पदबाट राजीनामा दिन निर्देशन दिएको छ। आइतबार अध्यक्ष गजुर्धन राईको अध्यक्षतामा काठमाडौँमा बसेको आकस्मिक सचिवालयको बैठकले उक्त निर्णय गरेको सचिव समीर बलामीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संघीयता विरोधी पार्टीको उम्मेद्वार बनेको भन्दै पहिचानवादीबाट आलोचना खेप्दै आएका लिम्बूलाई महासचिव पदबाट राजीनामा दिन निर्देशन दिएको फोनिज सचिवालयले जनाएको छ। राजनीतिक आबद्धता त्यागेर स्वतन्त्र उम्मेदवारी घोषणा गरेका उनी त्यस लगत्तै रवि लामिछाने नेतृत्वको पार्टी प्रवेश गरेपछि फोनिज लगायतका जनजाति समुदायले उनीप्रति रोष प्रकट गर्दै आइरहेका छन्। खानेपानी मन्त्री राजेन्द्र राईले पानी ओसार्नका लागि थाप्लोमा नाम्लो र कम्मरमा पानी बोक्नुपर्ने अवस्थाको अन्त्य गर्ने गरी काम गर्ने बताएका छन्। आइतबार धनकुटाको सागोरीगढी गाउँपालिका 6 नाम्चे स्थित नाम्चे विद्यालय समुदाय सिँचाइ योजनाको भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राईले यस्तो बताएका हुन्। अहिले पनि खानेपानी ओसार्नका लागि आमा दिदीबहिनीहरूले धेरै दुःख गर्नु परिरहेको भन्दै उनले अब यो अवस्थाको अन्त्य गर्ने गरी काम गर्ने बताए। आमा दिदीबहिनीहरूले पानी ओसार्नका लागि अहिले पनि धेरै दुःख गर्नु परिरहेको छ। देशभरका धेरै ठाउँमा यस्तो समस्या छ। मन्त्री राईले भने, अब दिदीबहिनीहरूले पानी ओसार्नका लागि थाप्लोमा नाम्लो बोक्नुपर्ने र कम्मरमा गाग्री बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य गर्ने गरी काम गर्छौँ। सरकारले नेपाल प्रहरी ऐन 2012 प्रतिस्थापन नगर्दै माथिल्लो तहका प्रहरी अधिकारीहरू घर जान लागेका छन्। उमेर हदका कारण उनीहरू अनिवार्य अवकाशमा जान लागेका हुन्। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी द्वय सन्दीप भण्डारी र मीरा चौधरी अबको 20 दिनपछि अनिवार्य अवकाशको मुखमा पुगेका छन्। उनीहरू एआइजीको उमेर हदका कारण अनिवार्य अवकाशमा जान लागेका हुन्। 2051 चैत 5 गतेदेखि प्रहरी निरीक्षक पदबाट प्रहरी सेवा सुरु गरेका भण्डारी र चौधरी एकसाथ अवकाशमा जान लागेका हुन्। उनीहरू वैशाख 5 र 7 गते एआइजीको 56 वर्ष उमेर हदका कारण अवकाशमा जान लागेका हुन्। प्रहरी नियमावली अनुसार एआइजीको पदावधि 5 वर्ष राखिएको छ भने उमेर हदका आधारमा 56 वर्षमा अवकाश तोकिएको छ। उनीहरू उमेर हदका आधारमा अवकाशमा जान लागेका हुन्। त्यस्तै डीआइजी खनाल गण्डकी प्रदेश प्रहरी प्रमुख छन्। उनीहरूलाई किताबखानाले अवकाशको पत्र पठाइसकेको छ। त्यसैगरी डीआइजी सुरेन्द्र प्रसाद मैनाली पनि जेठको पहिलो साता घर जाँदैछन्। उनी जेठ 10 गते अनिवार्य अवकाशमा जान लागेका हुन्। एकाडेमीका डीआइजी उमेशराज जोशीले असार 19 गते अवकाश पाउँदैछन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख रहेका पोषराज पोखरेलले असार 21 गते अनिवार्य अवकाश पाउँदैछन्। वैशाख 7 गते रिक्त रहने दुई एआइजीमा भने जोशी र पोखरेल नियुक्त हुने सम्भावना रहेको छ। मैनाली तुरुन्तै घर जाने भएकाले उनलाई सरकारले तत्काल एआइजी नबनाउने सम्भावना रहेको छ। उनी भने एक महिना एआइजीका लागि दौडधुप गरिरहेका छन्। विशेष अदालतले गैरकानुनी सम्पत्ति आर्जनको आरोपमा पक्राउ परेका दुई व्यक्तिलाई थप अनुसन्धानका लागि 21 दिने थुनामा राख्न अनुमति दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले हिजो नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई थप 21 दिन थुनामा राख्न अनुमति दिएको अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत माघ 10 गते उनीहरूलाई पक्राउ गरेको थियो। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आगलागी भएको छ। अस्पतालमा रहेको सिटी स्क्यान रूममा आगलागी भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाँगीले अस्पतालको सिटी स्क्यान रुमबाट धुवाँ निस्केको देखिएको नियन्त्रणका लागि दमकल बोलाएको प्रारम्भिक जानकारी दिए। प्रत्यक्षदर्शी खगेन्द्र खनालका अनुसार नियन्त्रणको प्रयास भइरहे पनि आगो दन्किरहेको देखिन्छ। समाचार तयार पार्दाको समयसम्म आगलागी नियन्त्रणमा नआएकाले क्षतिबारेको अवस्था पत्ता लाग्न सकेको छैन।
पोखरा अन्नपूर्ण गाउँपालिका 4 सल्लाघारीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। पोखराबाट भदौरेतर्फ जाँदै गरेको ग 1 ज 5547 नम्बरको जीप अन्नपूर्ण गाउँपालिका 4 सल्लाघारीमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइते भएका पोखरा महानगरपालिका 23 का 52 वर्षीय जयराम सुनार र 55 वर्षीय लक्ष्मण सुनारको उपचारका क्रममा मणिपाल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिए। दुर्घटनामा अन्य 10 जना घाइते भएको राणाले बताए। काठमाडौँ विश्वविद्यालयले नेपालमै पहिलो पटक हाइड्रोजन उत्पादनको परीक्षणमा सफलता पाएको छ। करिब 2 वर्ष अध्ययन र अनुसन्धान गरेर विश्वविद्यालयले हिजो हाइड्रोजन रिफिलिङ स्टेसनको परीक्षण गर्न सफल भएको हो। विश्वविद्यालयले नेपालमा पहिलो पटक 8 महिना अघि हाइड्रोजन कार ल्याएको थियो। त्यही कारमा विश्वविद्यालयले हाइड्रोजन रिफिलिङ स्टेसनबाट कारमा हाइड्रोजन राखेको हो। यो कारमा इन्धनको रूपमा डिजल र पेट्रोल प्रयोग हुँदैन। सो कारमा इन्धनको रूपमा हाइड्रोजन प्रयोग हुन्छ। काठमाडौँ विश्वविद्यालयका नेपाल हाइड्रोजन इनिसिएटिभ्सका परियोजना प्रमुख तथा एसोसिएट प्राडाक्टर विराज सिंह थापाले स्टेसनको सबै परीक्षण सम्पन्न भएपछि कारमा हाइड्रोजन हालिएको बताए। विश्वविद्यालयले अहिले 5 केजी हाइड्रोजन रिफिलिङ स्टेसन बनाएको हो। व्यापारिक प्रयोजनका लागि भने 30 केजी भन्दा माथिको रिफिलिङ स्टेसन आवश्यकता पर्नेछ। धादिङ, गोर्खा लगायतका जिल्लामा हावाहुरी र असिना पानीले हिउँदे बाली नष्ट गरेको छ। उत्तरी क्षेत्रको विकटमा पर्ने धेरैजसो गाउँ बस्तीमा लगाएको बाली नष्ट भएपछि किसान चिन्तित भएका छन्। असिना पानीले गहुँ, मकै, जौ, साग लगायतका हिउँदे बाली नष्ट गरेको गङ्गा जमुना गाउँपालिका 1 रिगाउँका दिनेश तामाङले जानकारी दिए। हिउँदे खडेरीमा दुःखले हुर्काउँदै गरेको आलु, मकै, गहुँ, जौ लगायतका बाली असिनाले चुटेर नष्ट भएपछि अब दोहोऱ्याएर अर्को बाली लगाउनु पर्ने अवस्था आएको रिगाउँका शिक्षक पूर्णबहादुर तामाङले बताए। फागुनको पहिलो हप्तादेखि लगाएको मकै, पुस महिनामा लगाएको आलु सबै कामै नलाग्ने गरी बिग्रिएको तामाङको भनाइ छ। भारत लगेर एक युवतीलाई बेचबिखन गरेको आरोपमा 2 युवक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नुवाकोट दुप्चेश्वर गाउँपालिका 7 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 5 बस्दै आएका 25 वर्षीय अर्जुन भनिने चन्द्रबहादुर तामाङ र दुप्चेश्वर 3 घर भई तारकेश्वर 7 बस्दै आएका 30 वर्षीय किरण तामाङ छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले तारकेश्वर 5 र 7बाट 16 चैतमा पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। ब्युरोका एसपी तथा प्रवक्ता ज्ञानेन्द्र फुयालका अनुसार पक्राउ परेकाहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। उनीहरूले सामाजिक सञ्जालबाट चिन्जान भएकी एक युवतीलाई वैदेशिक रोजगारीमा होटलमा काम लगाइदिने भन्दै भारत पुर्याएर बेचबिखन गरेको आरोप छ। नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। निगमले इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलको मूल्यमा प्रति लिटर 4 रुपियाँ 76 पैसा बढेर आएकोले नेपालमा पनि पेट्रोलको मूल्य बढाइएको हो। जस अन्तर्गत पहिलो वर्गमा पेट्रोल प्रति लिटर 172 रुपियाँ 50 पैसा, दोस्रो वर्ग 174 र तेस्रो वर्गमा 175 रुपियाँ पुगेको छ। वृद्धि भएको मूल्य हिजो रातिदेखि लागू भएको निगमले जनाएको छ। निगमले डिजेल, मट्टीतेल, एलपी ग्यास तथा हवाई इन्धनको मूल्य भने यथावत राखेको छ। डिजेल र मट्टीतेलमा 39 पैसा र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 27 रुपियाँ 44 पैसा घटाएर नयाँ मूल्य सूची पठाएको छ। निगमलाई ग्यास अझै पनि 296 रुपियाँ 50 पैसा घाटा भएकाले ग्यासको भाउ यथावत राखिएको जनाएको छ। डिजेल र मट्टीतेलको भाउ पनि यथावत छ। वैदेशिक रोजगारका लागि क्यानाडा पठाइदिने भन्दै 40 लाख ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ गोकर्णेश्वर नगरपालिका 7 बेसीगाउँ बस्ने 41 वर्षीय सुदेश सुनवार मुखिया रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक नकुल पोखरेलले जानकारी दिए। उनले पनि बेरोजगार युवायुवतीलाई वैदेशिक रोजगारीमा पठाउने भनी आकर्षक तलबको प्रलोभनमा पारी पीडितबाट रु 40 लाख रुपियाँ रकम लिई विदेश नपठाई सम्पर्कविहीन भएकोमा पीडितमध्येबाट एकजना लेखनाथ भुर्तेललाई जाहेरी दिई अनुसन्धान हुँदा विदेश पठाउने भनी ठगी गर्ने निज सुदेश सुनवार मुखियालाई काठमाडौँ बद्दोबाट पक्राउ गरी हिजो सार्वजनिक गरिएको हो। मुखियालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाएको सूचना अधिकारीले जानकारी दिए। भारतमा चलिरहेको SMS friendship cup T20 cricket श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ। हिजो गुजरातको बापीमा भएको खेलमा नेपालले गुजरातलाई 8 विकेटले हरायो। गुजरातले दिएको मध्यम लक्ष्य नेपालले 15 ओभर 2 बलमा 2 विकेट गुमाएर भेट्टायो। नेपालका कप्तान रोहित पौडेलले सबैभन्दा धेरै not out 33 र अनिल शाहले not out 32 run बनाए। यस्तै कुशल भुर्तेलले 17, आसिफ शेखले 16 रन बनाए। बलिङतर्फ गुजरातका हेमाङ्ग पटेल र तेजस पटेलले समान 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको गुजरात 18 ओभर 2 बलमा सबै विकेट गुमाउँदा 98 रन बनायो। गुजरातका रुद्र पटेलले सबैभन्दा धेरै 23 रन बनाए। नेपालका गुलसन झाले 4, करण केसीले 3 र सोमपाल कामीले 1 विकेट लिए। श्रृङ्खलामा नेपाल र बडोडा भोलि खेल्नेछन्। चैत 21 गते नेपाल र गुजरात तथा चैत 23 गते नेपाल र बडोडा बीच खेल हुनेछ। फाइनल खेल चैत 25 गते हुनेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।